आज मेरो मन एकदमै प्रफुल्लित भएको छ। बिरलै यस्तो अवसर मिल्छ कि शुभ समाचारहरू यहाँहरूमा सेयर गर्नका लागि। संसारभर छरिएर बस्नुभएका नेपालीहरू जो नेपालभन्दा बाहिर हुनुहुन्छ, एनआरएन हुनुहुन्छ, नन रेसिडेन्सियल नेपाली हुनुहुन्छ, तपाईँहरू सबैले सुन्नुपर्ने यो भिडियो हो। सक्दो धेरैभन्दा धेरै साथीभाइहरूमाझ पुर्याइदिनु होला। आज केही समय अगाडि मात्रै बसेको नेपाल सरकारको मन्त्री परिषदको बैठकले एउटा ऐतिहासिक निर्णय गरेको छ एनआरएनहरूको हकमा। र त्यो ऐतिहासिक निर्णय के भने एनआरएनलाई नेपालमा बस्नका लागि 10 वर्ष भिजा निशुल्क हुने भएको छ। अर्थात् जो जसले एनआरएन नागरिकता, गैर आवासीय नेपाली नागरिकता लिनुभएको छ, उहाँहरू अब 10 वर्षसम्म बिना शुल्क नेपाल बस्न पाउनुहुने भएको छ। माग त आजीवन नै निशुल्क बस्न पाउनु पर्ने थियो, तर कम्तीमा अहिले 10 वर्षको लागि भनेर पनि यो एउटा जुन प्रावधान मन्त्री परिषदले निर्णय गरेको छ र अध्यादेश मार्फत यसलाई सार्वजनिक गरिने भनेको छ, लागू गरिने भनिएको छ, यो असाध्यै एउटा स्वागतयोग्य कदम हो। र यो सँगसँगै गैर आवासीय नेपाली नागरिकता लिएकाहरूले अब नेपालमा गएर बकाइदासँग कानुनी रूपमा कम्पनी खोल्न पाउने भएका छन्। व्यापार व्यवसाय सञ्चालन गर्नका लागि कानुनमा जे जे अप्ठ्याराहरू थिए ती सम्पूर्ण अप्ठ्याराहरूलाई संशोधन गर्ने भनेर यो पनि आजको मन्त्री परिषदको बैठकले निर्णय गरेको छ। संसारभर फैलिएर बसेका लाखौँ लाख एनआरएनको तर्फबाट धेरै धेरै धन्यवाद छ प्रधानमन्त्रीलाई, नेपाली काङ्ग्रेसलाई, नेकपा एमालेलाई र यो लबीका लागि जो जसले साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब के हुन्छ त? विगतमा एनआरएन नागरिकता एक प्रकारले कागजको खोस्टो जस्तो मात्रै भएको थियो। नागरिकता त लियो, तर नेपाल जाँदाखेरि भिजा शुल्क तिर्नुपर्ने, नेपालमा कामकाज गर्दाखेरि, व्यापार व्यवसाय गर्दाखेरि त्यसको कहीँ कतै पहिचान नहुने, जग्गाहरू खरिद बिक्री गर्दाखेरि पनि कहीँ कतै पहिचान नहुने, यति धेरै समस्याहरू आएका थिए। तर आज मन्त्री परिषदको बैठकले जुन ऐतिहासिक निर्णय गरेको छ, यो निर्णय एक प्रकारले भन्ने हो भने नेपालमा लगानी भित्राउनका लागि पनि एउटा कोसे ढुङ्गा हुन सक्छ। किनभने अब तपाईँ हामी जो जो विदेशमा बसेका छौँ, अलिकति पैसा सेभ गरेका छौँ र त्यो पैसा आफ्नै देशमा लगानी गर्न चाहन्छौँ भने बकाइदा अब तपाईँले एनआरएन नागरिकता लिएर नेपालमा गएर आफ्नै नाउँमा कम्पनी खोलेर व्यापार व्यवसाय सञ्चालन गर्न सक्नुहुनेछ र 10 वर्षसम्म तपाईँ नेपाल बस्नको लागि कुनै पनि भिजा शुल्क तिर्नु पर्दैन, निशुल्क व्यवस्था गरिएको छ।
अमेरिकाबाट नेपाल पैसा पठाउन ट्याप ट्याप सेन्ड डाउनलोड गर्नुहोस् र एसडिपी प्रोमो कोड प्रयोग गर्नुहोस्। तपाईँले पाउनुहुनेछ $20 बोनस।
अब हाम्रो माग चाहिँ 10 वर्ष होइन, आजीवन नै निशुल्क हुनुपर्छ भन्ने हुन्छ, तर अहिले जति प्राप्त भएको छ यसलाई पनि एउटा महत्त्वपूर्ण उपलब्धिको रूपमा लिनुपर्छ जस्तो व्यक्तिगत रूपमा मलाई लाग्छ। संसारभर छरेर बस्नुभएका नेपालीहरू जो जो अब एनआरएन कार्ड लिने कि नलिने भनेर सोचिरहनु भएको छ, अब तपाईँहरूले ढुक्कसँग एनआरएन लिनुभयो हुन्छ। एनआरएन चाहिँ को कोले लिन पाउँछन् त? जस्तो अमेरिकाको हकमा तपाईँसँग ग्रिन कार्ड छ भने तपाईँले एनआरएन लिनुपर्छ त? पर्दैन। यो कुरा चाहिँ क्लियर हुनुहोला। जबसम्म अन्टिल एन्ड अनलेस तपाईँ नेपालको पासपोर्ट बोक्नुहुन्छ, तपाईँको नेपाली पासपोर्ट छ, तपाईँ नेपाली नागरिक हुनुहुन्छ, त्यो बेलासम्म तपाईँ एनआरएन हुनै पर्दैन। नेपाली पासपोर्टले नेपालमा गएर नेपाली नागरिक सरह तपाईँले जे जे काम गर्ने हो गर्न सक्नुहुन्छ। तर तपाईँ विदेशमा आउनुभएको छ र विदेशमा आएर नेपालको नागरिकता त्यागेर विदेशकै नागरिकता लिनुभएको छ, विदेशकै पासपोर्ट लिनुभएको छ भने त्यो अवस्थामा चाहिँ तपाईँसँग विगतमा नेपाली नागरिकता थियो, तर अब अहिले तपाईँले विदेशको नागरिकता लिनुभएको छ भने तपाईँ एनआरएन गैर आवासीय नेपाली नागरिक हुनका लागि योग्य हुनुहुन्छ। यसका प्रक्रियाहरू पुर्याएर अनि तपाईँले एनआरएन नागरिकता लिन सक्नुहुनेछ। एनआरएन नागरिकता लिनका लागि तपाईँले आफआफ्नो देशमा रहेको नेपाल एम्बेसीमा सम्पर्क गर्न सक्नुहुन्छ अथवा नेपाल गएको बेलामा सिडिओ कार्यालय जुन ठाउँबाट तपाईँले नागरिकता बनाउनु भएको थियो त्यहीँबाट पनि यो काम गर्न सकिन्छ। यसबारेमा हामीले थुप्रै भिडियोहरू विगतमा पनि बनाएका छौँ, हेर्नुहोला। जे होस्, संसारभर फैलेर बस्नुभएका नन रेसिडेन्सियल नेपालीहरूलाई the SDP जोनको तर्फबाट मुरी मुरी बधाई छ। नेपाल सरकारलाई धेरै धेरै धन्यवाद। यसरी नै नागरिकहरूले विदेशबाट देशबाट सरकारलाई धन्यवाद दिइरहने अवसर प्रदान गरिदिनु होला। Thank you.